सल्लेरी च्याल्सा विद्युत कम्पनीले यसको औचित्यलाई धुलिसाँध बनाउने काम गरिराखेको छ। कुनै पनि ठाउँहरूमा राष्ट्रिय प्रसारण लाइन नपुगेको अवस्थामा मात्रै सल्लेरी च्याल्सा विद्युत कम्पनी जस्ता लोकल विद्युत उत्पादकहरूले चाहिँ विद्युत वितरण गर्न पाउने कानुनी व्यवस्था रहेको छ। जहाँ राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छ त्यो ठाउँमा सल्लेरी च्याल्सा विद्युत कम्पनी जस्तो स्थानीय विद्युत उत्पादक कम्पनीले चाहिँ विद्युत वितरण गर्न पाउँदैन। तर यहाँ नाटक कसरी मञ्चन गरिएको छ भन्दाखेरि सल्लेरी च्याल्सा विद्युत कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद गरेर चाहिँ उपभोक्तामा बिक्री तथा वितरण गरिराखेको छ। यो कार्यालय यहाँ छ भने यही कार्यालयमा हामीले महसुल बुझाएर विद्युत बाल्ने व्यवस्था हुनुपर्छ। जागौ उपभोक्ता जागौ भन्न चाहन्छौँ हामी। सोलुखुम्बु जिल्लामा यत्रा हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालनमा छन्, सहुलियत दरको विद्युत चाहिँ उपभोग गर्न पाउनुपर्छ। दिनमा 100 चोटि भन्दा बढी बत्ती गएको इतिहास छ सल्लेरी च्याल्सा विद्युत कम्पनीको। यो खालको घटिया सेवालाई अब भने बहिष्कार गर्नुपर्ने बेला भएको छ। हामी नेपाल विद्युत प्राधिकरणसँग पनि केही जवाफ लिनुपर्नेछ गम्भीरतापूर्वक। फटाई कसले गरेका छन् ती सबैलाई छोड्नेवाला छैनौँ हामी। फटाई भएको छ। सल्लेरी च्याल्सा विद्युत कम्पनीलाई वितरकका रूपमा उपभोक्तालाई सोझै विद्युत बिक्री गर्नका निम्ति अनुमति दिनुका पछाडि निकै ठुलो घोटाला भएको छ। त्यो घोटालाको पर्दाफास हामी गरेरै छाड्नेछौँ। सोलुखुम्बु जिल्लामा तत्कालीन समयमा तिब्बती शरणार्थीहरूलाई शरण दिइएको थियो र त्यो शरण दिँदै गर्दाखेरि के शर्तमा शरण दिइएको थियो भन्दाखेरि नेपालीले गर्दै गरेको व्यवसाय अथवा पेसा चाहिँ तिब्बती शरणार्थीहरूले गर्न नपाउने शर्त एउटा यो थियो। यही शर्त अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ गलैँचा कारखाना गर्न दिने र त्यसरी चाहिँ शरण दिने भनेर च्याल्सामा तिब्बती शरणार्थीहरू राखियो। 2500को हाराहारीमा च्याल्सामा त्यो तत्कालीन समयमा तिब्बती शरणार्थीहरू राखिएको थियो। आज 25 जना भेट्न पनि मुस्किल छ त्यहाँनिर। त्यो तिब्बती शरणार्थीहरू कहाँ गए भन्ने विषय पनि एउटा खोजीको विषय हो। संसारमा जहिले पनि बिरालोले मुसा खान्छ, तर यहाँ सोलुखुम्बु जिल्लामा भने यो विद्युतको हकमा मुसाले बिरालो खान खोजेको छ। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो। यो एउटा खोजीको श्रृङ्खलाको सुरुवात मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी यसको निरन्तर खोजी गरिरहनेछौँ। जसरी स्विस सरकारको 70% लगानीमा चाहिँ यो विद्युत बनेको छ, निशुल्क रूपमा नगरपालिकाले पनि यसको सेयर स्वामित्व पाएको छ, नेपाल विद्युत प्राधिकरणले पनि यसको सेयर स्वामित्व चाहिँ निशुल्क रूपमा पाएको छ। जस कारणले गर्दाखेरि यो विद्युत उपभोक्ताहरूले सहुलियतमा पाउनुपर्ने बिजुली हो। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी यतिखेर सल्लेरीमा अवस्थित नेपाल विद्युत प्राधिकरणको चाहिँ वितरण केन्द्रमा चाहिँ आइपुगेका छौँ र यो वितरण केन्द्र हामी तपाईँलाई किन देखाउन खोजिराखेका छौँ भन्दाखेरि सल्लेरी सदरमुकाम र आसपासका क्षेत्रहरूमा हाल विद्युत वितरण गरिरहेको छ सल्लेरी च्याल्सा विद्युत कम्पनीले। तर नेपाल सरकारको नेपाल विद्युत प्राधिकरण यहाँ दोर्पुमा अवस्थित रहेको छ, तर यसको औचित्य भने रहेको छैन तत्कालीन अवस्थामा। किन भन्नुहुन्छ भने सल्लेरी च्याल्सा विद्युत कम्पनीले यसको औचित्यलाई धुलिसाँध बनाउने काम गरिराखेको छ। कुनै पनि ठाउँहरूमा राष्ट्रिय प्रसारण लाइन नपुगेको अवस्थामा मात्रै सल्लेरी च्याल्सा विद्युत कम्पनी जस्ता लोकल विद्युत उत्पादकहरूले चाहिँ विद्युत वितरण गर्न पाउने कानुनी व्यवस्था रहेको छ। जहाँ राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छ त्यो ठाउँमा सल्लेरी च्याल्सा विद्युत कम्पनी जस्तो स्थानीय विद्युत उत्पादक कम्पनीले चाहिँ विद्युत वितरण गर्न पाउँदैन र राष्ट्रिय प्रसारण लाइनले नै त्यो विद्युत चाहिँ जनतामा अथवा उपभोक्तामा वितरण गर्नुपर्ने चाहिँ कानुनी व्यवस्था रहेको छ। तर सल्लेरी च्याल्सा विद्युत कम्पनीले के गर्न पाउँछ त? त्यसो भए ऊ त उत्पादकको त हो, विद्युत त उसले उत्पादन गरिराखेको छ, के गर्न पाउनुपर्छ? सल्लेरी च्याल्साले चाहिँ वितरण गर्न नपाए, बिक्री गर्न नपाए के गर्नुपर्छ? बिक्री गर्नै पाउँदैन भन्ने चाहिँ होइन, फेरि बिक्री गर्न पाउँछ, तर बिक्री गर्दै गर्दाखेरि पनि उसले नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्नुपर्ने हुन्छ। तर यहाँ नाटक कसरी मञ्चन गरिएको छ भन्दाखेरि सल्लेरी च्याल्सा विद्युत कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद गरेर चाहिँ उपभोक्तामा बिक्री तथा वितरण गरिराखेको छ। यो सरासर कानुन विपरीत छ। हामीले पटक पटक आवाज उठाएका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यालय यहाँ छ भने यही कार्यालयमा हामीले महसुल बुझाएर विद्युत बाल्ने व्यवस्था हुनुपर्छ। त्यसको लागि सोलुखुम्बु जिल्लाका सदरमुकाम र यस क्षेत्र आसपासका जसले सल्लेरी च्याल्सा विद्युत कम्पनीको विद्युत उपभोग गरिरहनु भएको छ सम्पूर्ण उपभोक्ताहरूलाई जागौ उपभोक्ता जागौ भन्न चाहन्छौँ हामी। र यो नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण गर्दै गर्दाखेरि पनि सोलुखुम्बु जिल्लामा यत्रा हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालनमा छन्, सहुलियत दरको विद्युत चाहिँ उपभोग गर्न पाउनुपर्छ। किन भन्दाखेरि यहाँको जल, जमिन र जङ्गल नासेर उत्पादन भएको विद्युत चाहिँ सहुलियतमा यहाँका उपभोक्ताहरूले खरिद गर्न पाउनुपर्छ। हामीले यो एउटा माग उठाइराखेका छौँ। अहिले जसरी सल्लेरी च्याल्सा विद्युत कम्पनी नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनको बाधकका रूपमा उभिएको छ, यसलाई सम्पूर्ण उपभोक्ताहरूले बहिष्कार गरेर अबको माग भनेको हामीले तिङला सब स्टेसनबाट नै छुट्टै फिडरको चाहिँ स्थापना गरेर बत्ती बाल्न पाउनुपर्छ भनेर चाहिँ विद्युत उपभोग गर्न पाउनुपर्छ भनेर माग गर्ने समय आएको छ। त्यसकारणले हामीले यो विषयलाई निरन्तर उठान गरिराखेका छौँ। आज हामी नेपाल विद्युत प्राधिकरणका चाहिँ जिम्मेवार व्यक्तिहरूसँग कुराकानी गर्नका निम्ति आएका थियौँ, तर आज तराईमा होली हो, त्यस कारणले गर्दाखेरि यहाँको जिम्मेवार व्यक्ति, यहाँको प्रमुख चाहिँ होली मनाउनका लागि बिदामा रहेको अवस्थामा हुँदाखेरि चाहिँ आज हामीले उहाँलाई प्रस्तुत गर्न सकेनौँ। उहाँसँग केही प्रश्नहरू हामीले गम्भीरतापूर्वक राख्नुपर्ने भएको छ। किन भन्नुहुन्छ भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले आफ्नो काम ठिकसँग नगरेको कारणले गर्दाखेरि जे कानुन अनुसार गर्नुपर्ने हो त्यो काम नगरिकन कानुन विपरीत सल्लेरी च्याल्सा विद्युत कम्पनीलाई चाहिँ विद्युत बिक्री गरेर सल्लेरी च्याल्सा विद्युत कम्पनी मार्फत चाहिँ उपभोक्तामा चाहिँ विद्युत वितरण गर्ने जुन दुष्प्रयास गरिएको छ, जुन गैर कानुनी ढङ्गबाट चाहिँ यो सम्झौता गरिएको भनिएको छ, तर यद्यपि त्यो सम्झौता पत्र अहिलेसम्म सार्वजनिक गरिएको छैन। न त सल्लेरी च्याल्सा विद्युत कम्पनीको तर्फबाट त्यो सम्झौता पत्र सार्वजनिक गरिएको छ, न त नेपाल विद्युत प्राधिकरणले नै त्यसको चाहिँ सम्झौता पत्र सार्वजनिक गरेको छ। भने पछाडि कुन सम्झौता गरेको हो भन्ने नै अन्यल छ यहाँनिर। त्यो सम्झौता जुन कानुन अनुसार गर्नै पाइँदैन, कसरी गरिएको हो यस विषयमा पनि स्पष्ट हुन जरुरी छ। यो जिज्ञासाका रूपमा हामीले उठाइराखेका छौँ र सल्लेरी च्याल्सा विद्युत कम्पनीले यसको जवाफ दिन मानिराखेको छैन। सल्लेरी च्याल्सा विद्युत कम्पनीले विद्युत बिक्री गर्नु पर्दाखेरि नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्नुपर्छ, उसले उपभोक्तालाई सोझै विद्युत बिक्री गर्ने हैसियत आजको दिनमा राख्दैन। त्यस कारणले गर्दाखेरि पनि सल्लेरी च्याल्सा विद्युत कम्पनीको विरुद्धमा हामीले समाचार बनाइराखेका छौँ र उसले चाहिँ अहिले जसरी शुल्कहरू असुल गरिराखेको छ त्यो शुल्क पनि पछिल्लो समय उसले समायोजन गरेका छौँ त भनेको छ, तर कतिपय अवस्थामा 19 रुपियाँ युनिटसम्म लिएको उदाहरणहरू छन्। यसरी उपभोक्तालाई गुणस्तरहीन विद्युत बाल्न बाध्य बनाउने सल्लेरी च्याल्सा विद्युत कम्पनीका विरुद्धमा अब सम्पूर्ण उपभोक्ताहरू एकजुट हुने बेला भइसकेको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ र हामीले अब केही विषयहरूमा तपाईँलाई क्लियर गर्नुपर्नेछ। केही विषयहरू छन् जो आम उपभोक्ताहरूको माझमा हामीले क्लियर गर्नुपर्नेछ। त्यो क्लियर गरिसके पछाडि हामी आह्वान गर्छौँ, एक दिन हामी सबै उपभोक्ताहरू मिलेर सल्लेरी च्याल्सा विद्युत कम्पनीमा गएर चाहिँ हामी राष्ट्रिय प्रसारण लाइन बाल्छौँ, अब सल्लेरी च्याल्सा विद्युतलाई महसुल बुझाउँदैनौँ भनेर भन्ने समय आएको छ। त्यस कारणले गर्दा हामी जुन दिन तपाईँहरूलाई आह्वान गर्छौँ सम्पूर्ण उपभोक्ताहरूले प्रतिनिधिमूलक ढङ्गबाट उपस्थिति जनाइदिनु होला र यो विषयमा चाहिँ हामीले छिनोफानो गर्नुपर्ने बेला भएको छ। नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्र यहाँ हुने अनि महसुल बुझाउन हामी सल्लेरी च्याल्सा विद्युत कम्पनीमा जानुपर्ने यो बाध्यता किन सिर्जना गरिराखेको? यो अवस्थाबाट हामी मुक्ति चाहन्छौँ। सम्पूर्ण चाहिँ उपभोक्ताहरूसँग हामीले छलफल गर्दै गर्दाखेरि पनि हामी सल्लेरी च्याल्साको होइन, नेपाल सरकारको नै नेपाल विद्युत प्राधिकरण अन्तर्गतको राष्ट्रिय प्रसारण लाइन मार्फत नै विद्युत बाल्न चाहन्छौँ भनेर सम्पूर्ण उपभोक्ताहरूले हामीलाई बताउनु भएको छ। नेपाल सरकारको विद्युत बाल्दै गर्दाखेरि 20 युनिटसम्म छुट छ, 20 युनिटसम्म निशुल्क बत्ती बाल्न पाइन्छ, तर सल्लेरी च्याल्सा विद्युत कम्पनीको विद्युत बाल्दाखेरि डिमान्ड शुल्कको नाममा अधिक पैसा तिर्नु परिराखेको अवस्था पनि छ। दर्शक महानुभावहरू, यस विषयमा पनि सम्पूर्ण उपभोक्ताहरूमा हामी सजग गराउन चाहन्छौँ र हामीले राष्ट्रिय प्रसारण लाइनको विद्युत बाल्दै गर्दाखेरि पनि राष्ट्रिय प्रसारण लाइन चाहिँ सल्लेरी अथवा यो सल्लेरी च्याल्सा विद्युत कम्पनीको वितरण क्षेत्रमा चाहिँ बाल्दै गर्दाखेरि पनि तिङला सब स्टेसनमा फिडर कायम गरेर, छुट्टै फिडर कायम गरेर बाल्न पाउनुपर्छ। जबकि उदयपुरमा हावा चल्यो भने सल्लेरीमा बत्ती जाने अवस्थाको अन्त्य हुनुपर्छ, हामीले यो पटक पटक भनेका छौँ। तर अहिले कार्यालयले के भनिराखेको छ भन्दाखेरि मैले अनौपचारिक रूपमा कुरा गर्दाखेरि हिजो त्यो अवस्था थियो, उदयपुरमा समस्या आउँदाखेरि सल्लेरीमा बत्ती जाने अवस्था चाहिँ आज चाहिँ छैन है, त्यो हामीले अन्त्य गरिसकेका छौँ भनेका छन्। यद्यपि समस्या जिउका त्युँ छ, हिजो जसरी बत्ती जान्थ्यो आज पनि त्यसरी नै बत्ती गइराखेको छ। त्यस कारणले गर्दाखेरि दिनमा 100 चोटिभन्दा बढी बत्ती गएको इतिहास छ सल्लेरी च्याल्सा विद्युत कम्पनीको। यो खालको घटिया सेवालाई अब भने बहिष्कार गर्नुपर्ने बेला भएको छ। हामी नेपाल विद्युत प्राधिकरणसँग पनि केही जवाफ लिनुपर्नेछ गम्भीरतापूर्वक। त्यो जवाफ केही दिन पछाडि यहाँको कार्यालय प्रमुख आइसकिसके पछाडि हामी लिनेछौँ। फटाई कसले गरेका छन् ती सबैलाई छोड्नेवाला छैनौँ हामी। फटाई भएको छ। सल्लेरी च्याल्सा विद्युत कम्पनीलाई वितरकका रूपमा उपभोक्तालाई सोझै विद्युत बिक्री गर्नका निम्ति अनुमति दिनुका पछाडि निकै ठुलो घोटाला भएको छ। त्यो घोटालाको पर्दाफास हामी गरेरै छाड्नेछौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले युट्युबमा हामीलाई खोज्नुहुन्छ भने गोप्य सूत्र खोजेर चाहिँ सब्सक्राइब गर्नुहोला, हाम्रा विषयहरू त्यहाँ तपाईँले देख्न पाउनुहुनेछ भने फेसबुकमा हामी क्रिएसन नेपालमा उपलब्ध छौँ र क्रिएसन नेपालबाट हाम्रा विषयहरू सार्वजनिक भइराखेका छन्। हवस् त, आज चाहिँ म यहाँ कार्यालयमा आउँदाखेरि कार्यालय प्रमुखहरू नरहेको कारणले गर्दाखेरि यहाँबाट तपाईँलाई केही सचेत मात्रै गराउन खोजिराखेको छु, तर यसको एउटा छुट्टै कार्यक्रम बनाउँदैछु म। यहाँ सल्लेरी च्याल्सा विद्युत कम्पनी भनेको तत्कालीन समयमा त्यो जब निर्माण भयो स्विस सरकारले 70% लगानी गरेको छ र 30% चाहिँ आम उपभोक्ताहरूको लगानी छ त्यसमा। त्यो चाहिँ सल्लेरी र च्याल्सालाई चाहिँ वितरण गर्ने गरिकन बनेको हो। च्याल्सामा किन भन्दाखेरि सोलुखुम्बु जिल्लामा तत्कालीन समयमा तिब्बती शरणार्थीहरूलाई शरण दिइएको थियो र त्यो शरण दिँदै गर्दाखेरि के शर्तमा शरण दिइएको थियो भन्दाखेरि नेपालीले गर्दै गरेको व्यवसाय अथवा पेसा चाहिँ तिब्बती शरणार्थीहरूले गर्न नपाउने शर्त एउटा यो थियो। यही शर्त अन्तर्गत चाहिँ उनीहरूलाई चाहिँ गलैँचा कारखाना गर्न दिने र त्यसरी चाहिँ शरण दिने भनेर च्याल्सामा तिब्बती शरणार्थीहरू राखियो। 2500को हाराहारीमा च्याल्सामा त्यो तत्कालीन समयमा तिब्बती शरणार्थीहरू राखिएको थियो। आज 25 जना भेट्न पनि मुस्किल छ त्यहाँनिर। त्यो तिब्बती शरणार्थीहरू कहाँ गए भन्ने विषय पनि एउटा खोजीको विषय हो र त्यस पछाडि गएर त्यो तिब्बती शरणार्थीहरूले चलाएको गलैँचा कारखाना र सल्लेरीका चाहिँ त्यो तत्कालीन समयका उपभोक्ताहरूले उपभोग गर्ने गरिकन सल्लेरी च्याल्सा विद्युत कम्पनीको उत्पत्ति भएको हो, स्थापना भएको हो। तर अहिले सल्लेरी च्याल्सा विद्युत कम्पनीले फाप्लुदेखि लिएर धेरै क्षेत्रहरूमा आफ्नो विद्युत विस्तार गरेको छ, तर क्षमता अभिवृद्धि भने गरेको छैन, जस कारणले गर्दाखेरि यो समस्या आइराखेको हो। त्यही माथि नेपाल सरकारको चाहिँ राष्ट्रिय प्रसारण लाइन नै यहाँ आइसकेको अवस्थामा सल्लेरी च्याल्सा विद्युत कम्पनीले त्यसरी विद्युत वितरण गर्न पाउँदैन। पहिलो कुरा, संसारमा जहिले पनि बिरालोले मुसा खान्छ, तर यहाँ सोलुखुम्बु जिल्लामा भने यो विद्युतको हकमा मुसाले बिरालो खान खोजेको छ। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो। यो हामी तपाईँलाई जाहेर गर्न चाहन्छौँ। त्यसरी चाहिँ उत्पादन भयो विद्युत, अहिले त्यो गलैँचा कारखाना चलेको छैन। स्विस सरकारको 70% लगानी अन्तर्गत चाहिँ 33% सेयर चाहिँ नगरपालिकामा, 33% सेयर चाहिँ नेपाल विद्युत प्राधिकरणमा हस्तान्तरण गरिएको भनिएको छ। तर यद्यपि त्यसको मुनाफा चाहिँ नगरपालिकाले कति पायो, त्यस पछाडि गएर नेपाल विद्युत प्राधिकरणले कति पायो भन्ने यो पनि एउटा खोजीको विषय छ। र उपभोक्ताहरूले जो सेयर लगानीकर्ता हुन् उनीहरूले त्यसको मुनाफा पाइराखेका छन् कि छैनन्, अथवा केही व्यापारिक समूहले मात्रै त्यसको फाइदा लुटिराखेका छन् कि, यो विषय पनि खोजीको विषय हो। दर्शक महानुभावहरू, यस विषयमा पनि हामी खोज्दै जानेछौँ। खोज्दै जाँदाखेरि तथ्यहरू निस्किँदै जानेछन्, बाहिर आउँदै जानेछन्। त्यस कारणले तपाईँहरूले हाम्रो यो रिपोर्टिङलाई धैर्यतापूर्वक साथ दिनुहोला, हेरिदिनुहोला। र यो अहिले नै यसको अन्त्य होइन, यो एउटा खोजीको श्रृङ्खलाको सुरुवात मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी यसको निरन्तर खोजी गरिरहनेछौँ। जसरी स्विस सरकारको 70% लगानीमा चाहिँ यो विद्युत बनेको छ, निशुल्क रूपमा नगरपालिकाले पनि यसको सेयर स्वामित्व पाएको छ, नेपाल विद्युत प्राधिकरणले पनि यसको सेयर स्वामित्व चाहिँ निशुल्क रूपमा पाएको छ। जस कारणले गर्दाखेरि यो विद्युत यदि सल्लेरी च्याल्साबाटै बालेको विद्युत हो भने पनि उपभोक्ताहरूले सहुलियतमा पाउनुपर्ने बिजुली हो। त्यस कारणले गर्दाखेरि पनि हामी यस विषयमा जोरदार माग गर्न चाहन्छौँ र निरन्तर यसको खबरदारी गरि नै रहनेछौँ। हवस् त, धन्यवाद, नमस्कार।